आदरणीय दर्शकहरू नमस्कार, उपस्थित भइसकेको छु म पवन घिमिरे। यतिखेर तपाईँ मलाई sundarnepal.com YouTube channel मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देशमा स्थानीय निर्वाचन सम्पन्न भएको पनि 3 वर्ष बितिसकेको छ। यो अवस्थामा रौतहटका स्थानीय निकायले विविध रूपमा विकासका कार्यक्रमहरू अगाडि ल्याइरहेका छन्। त्यसै प्रसङ्गमा आज चन्द्रपुर नगरपालिका वडा नम्बर 10 का सामाजिक सेवामा समर्पित, त्यसैगरी निकै लामो समय सामाजिक क्षेत्रबाट यतिखेर स्थानीय तहमा वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभएका युवा वडा अध्यक्ष जयराम चौधरीजी हुनुहुन्छ। जयराम चौधरीजीसँग आज म कुराकानीको क्रमलाई तपाईँको अगाडि प्रस्तुत गर्दैछु। जयराम चौधरीजीसँग गरेको कुराकानी तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्नको लागि नभुल्नुहोला। जयराम चौधरीजीसँगको अबको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। जयराम सर, sundarnepal.com यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ पवन सर।
अहिले त कोरोना सङ्क्रमण व्याप्त रूपमा रौतहटमा बढिरहेको छ, वृद्धि दर पनि बढिरहेको छ।
हजुर हजुर।
सबैभन्दा अगाडि यहाँकै विचार हाम्रा दर्शकहरूलाई सुनाऊ, रौतहटमा कोरोना सङ्क्रमण उच्च हुनुको मेन कारण के हुन सक्छ?
पवनजी, वास्तवमा यो समस्या भनेको देशको, राष्ट्रको, संसारकै समस्या हो। अहिले वास्तवमा यो कोरोना आफैमा एकदमै भयावह है, एकदमै डरलाग्दो र एकदमै त्रास, मान्छे त्रास भएको यो रोग हो, कहिले नसुनेको है। यो आइसकेपछि वास्तवमा यो कोरोनाले धेरै मान्छे र राष्ट्रकै नै धेरै क्षति भएको छ। साथसाथै अहिले वास्तवमा पहिला सुरु सुरुमा मान्छे हाम्रो समाजले कोरोनासँग धेरै डराइराखेको अवस्था त डराउनु पनि पर्छ होइन। र विशेष गरी सामाजिक दूरी काम गरेर एक आपसमा हामी समझदारी गरेर कोरोनासँग बच्नुपर्ने त्यो स्थिति रहेको छ। त्यस कारणले हामी कोरोनासँग सबै सामाजिक दूरी काम गरेर बस्नुपर्छ भनेर मैले विशेष गरी जनअभियान चलाएको छु पनि।
यो रौतहटमा क्वारेन्टाइन आइसोलेसन व्यवस्थापन राम्रो भएन, त्यसकारण पनि कोरोना सङ्क्रमण उच्च भइरहेको भन्ने एक किसिमको समाचार पनि आएको छ। यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
कुरा त समाचारमा, सामाजिक सञ्जालमा आएको कुरा सही पनि हो होइन, मैले पनि सुने। तर जसरी आएको छ होइन, हाम्रो चन्द्रपुर नगरपालिकाले एकदमै राम्रोसँगै नै म्यानेज गर्दै आएको छ। एकाध दुकाध कुनै ठाउँमा त्यसरी अलि म्यानेज गर्नमा केही समस्या आएको होला, त्यो बेग्लै कुरो हो। तर जहाँसम्म हाम्रो जे सङ्क्रमित व्यक्ति छ अथवा क्वारेन्टाइनमा राख्नुपर्ने बाहिरका मान्छेहरूलाई, उसलाई जहाँसम्म हाम्रो नगरपालिकाले राम्रैसँग व्यवस्थापन गर्दै आएको छ। अहिलेसम्म त्यहाँ यहाँ जनज्योति, शुभलाल र वनबौरीसम्म व्यवस्थापन गरेर राख्दै आएको छ।
यसमा तपाईँले सकारात्मकै जनाउनुहुन्छ। अध्यक्षजी, अब कुरा गरौँ अलिकति विकास निर्माणका पनि कुरा गरौँ होइन। यतिखेर अब असारको समय पनि सुरु भइसकेको अवस्था छ। यो सँगसँगै चन्द्रपुर नगरपालिका समग्रको कुरा त हामी पछि पनि गर्न सकौँला। विशेष गरी यहाँको वडा नम्बर 10, चन्द्रपुर नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको हैसियतले अहिले वडा नम्बर 10लाई विकासको बाटोमा यहाँले कसरी लगिरहनु भएको छ?
वास्तवमा हामी अहिले निर्वाचित भइसकेपछि र निर्वाचित हुनुभन्दा अगाडि अहिले विकासको गति वास्तवमा जनताले अहिले ओहो जनप्रतिनिधि आइसकेपछि, वडा अध्यक्ष जितिसकेपछि हो बल्ल अब हामी विकासको केही मुहार देख्दैछु कि त्यस्तो एउटा जनतामा आइसकेको छ। र हामीले पनि अहिलेसम्म दुईवटा तिनवटा बजेट हामी कार्यान्वयन गरिसकेका छौँ। र कार्यान्वयन गरिसकेपछि वास्तवमा विकासको गति हामी जनताको चाहना, आकाङ्क्षा र त्यस मागेको अनुसार हामी विकासका पूर्वाधारहरू, अरू थपका सामाजिक जनचेतनाका कार्यक्रमहरू जहाँसम्म मैले आफ्नो सोचे अनुसारको र कम्युनिटीले सोचे अनुसारको हामी विकासको गति अगाडि बढाउँदै लगेका छौँ।
त्यसरी लगिरहनु भएको छ।
हजुर।
यहाँ एउटा युवा वडा अध्यक्ष पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा निकै लामो समय काम पनि गर्नुभयो होइन, धेरै सरकारी गैर सरकारी सङ्घ संस्था मार्फत पनि यहाँले धेरै अभियानहरू सञ्चालन गरेर समाजमा राम्रो काम पनि गर्नुभएको केही विगतका उदाहरणहरू पनि छन्।
हजुर
यो हिसाबलाई सम्बोधन गरिरहँदाखेरि अहिले जयराम चौधरी वडा अध्यक्ष भइकन समाजमा भएका अति नै राम्रा कामहरू के के हुन सक्लान् वडा नम्बर 10 मा?
हजुर। अहिले हामी जनप्रतिनिधि भइसकेपछि विशेष गरी हामी बाटोघाटोलाई एकदमै ध्यान दियौँ। कालोपत्रहरू एकदमै योभन्दा अगाडि हामी जित्नुभन्दा अगाडि एकदम गाउँमा जाँदा एकदम हिलै हिलै थियो। अहिले कालोपत्र पनि भइसकेको छ। प्रत्येक टोल टोलसँग जोड्ने गाउँभित्र हामी पक्की ढलान पनि गरिसकेका छौँ। त्यसपछि प्रत्येक टोल टोल टोलमा गाउँहरूमा सामुदायिक भवनहरू पनि बनाइसकेका छौँ। प्रत्येक हामी खानेपानीहरू पनि जोडिसकेका छौँ र खास गरी अहिलेसम्म हामी खुला दिशा मुक्त वडा पनि बनाइसकेका छौँ। बालविवाह मुक्त वडा हामी घोषणा गरिसकेका छौँ। जन्म दर्ता सबै बालबालिकाले जन्म दर्ता बनाइसक्नुपर्छ भनेर हामी जन्म दर्तायुक्त वडा पनि बनाइसकेको छौँ मुक्त। त्यसै गरी खोपयुक्त सबै बच्चाहरूले खोप पाउनुपर्छ होइन, खोप अभियान गरेर नै हामी खोपयुक्त वडा पनि घोषणा गरिसकेका छौँ। लगभग यी हामी सामाजिक विकासका कामहरू लगायत होइन अरू भौतिक पूर्वाधारका कामहरू हामी गरिसकेका छौँ र वास्तवमा जनताले पनि राम्रै अहिले मानिराखेको छ।
समाजमा केही नराम्रा गतिविधिहरू पनि व्याप्त रूपमा भइरहेको अवस्थामा होइन, यसलाई एउटा जनप्रतिनिधिको हिसाबले जस्तै लागु औषध अथवा सामाजिक विकृतिको विरुद्ध पनि धेरै अभियानहरू चलेका छन्। वडा नम्बर 10 ले कसरी यो कार्यक्रमहरू केही सञ्चालन गरेको छ यसबारे
वास्तवमा अहिले युवा पिँढीले, युवा पुस्ताले होइन, जो विद्यालयभन्दा बाहिर रहेका त्यहाँ युवाहरू छन्, उहाँहरूले अहिले लागु औषधमा लागेको एकदमै मैले सुन्न पाए बित्तिकै उहाँहरूलाई बोलाउँछौँ र त्यस्तो लागु औषध विरुद्ध विभिन्न जनचेतनाहरू कार्यक्रमहरू धेरै ठाउँमा पनि धेरै टोल टोलमा पनि गरे र जहाँसम्म हामीले त्यस्तो छ भने थाहा पाउने बित्तिकै हामी चेतनामूलक कार्यक्रम गर्छौँ र न्यूनीकरण जहाँसम्म त्यस्ता कामहरू हामीले गर्दै आएका छौँ।
गर्दै आउनुभएको छ। अब यो जुन जनप्रतिनिधि आएको 3 वर्ष बितिसक्दाखेरि अब 2 वर्षको कार्यकाल बाँकी छ यहाँहरूको।
हजुर।
यो अवस्थामा अब 2 वर्ष पछाडिको अवधिमा चन्द्रपुर नगरपालिकाको वडा नम्बर 10 को जनप्रतिनिधि वडा प्रमुखको हिसाबले यहाँले कस्तो किसिमको भावी योजनाहरू तयार गर्नुभएको छ?
अहिले वास्तवमा हामी अब दुई वर्ष बाँकी छ। अहिले हाम्रो 10 नम्बर वडामा 50 शैय्याको अस्पताल, ट्रमा सेन्टर होइन, सुविधा सम्पन्न 50 शैय्याको अस्पताल त्यहाँ बनाउने मेरो सोच छ। लगभग मैले 5 बिघा जमिन मान्छेले व्यक्तिले हर्पिसकेको छ। जो व्यक्तिले भोग चलनमा ल्याइसकेको थियो एलानी जग्गा, त्यसलाई हामी कब्जा गरेर पुरा हामी तारबार लगाइसकेका छौँ र त्यो कुरो हामी नगरको गौरव योजनामा पनि राखिसकेका छौँ र नगरले पनि त्यहाँ 50 शैय्याको अस्पताल बनाउनु पर्छ भनेर एकदमै हामी कार्यपालिका नगरसभाबाट पारित गराइसकेका छौँ र हामी यही आर्थिक वर्षबाट हामी तुरन्त त्यो कार्यक्रम हामी सुरुवात गर्छौँ। र अहिले भर्खरै हामी त्यहाँ स्वास्थ्य अस्पताल 10 नम्बर वडामा थिएन, हामी 1 करोडको त्यहाँ हाम्रो विनियोजन भएको छ। त्यहाँ 1 करोडबाट हामी अब त्यहाँ पनि एउटा स्वास्थ्य चौकी अस्पताल बन्दैछ, लगभग बन्ने प्रक्रिया धेरै अगाडि बढिसकेको छ, त्यो पनि बन्छ। र अर्को हामी अरू विभिन्न विकासका पूर्वाधारहरू, विभिन्न किसिमका जनतासँग सम्बन्धित अरू जस्तो अब आयार्जनका कुराहरू छन्, सिपमूलकका कुराहरू छन्, विभिन्न सामाजिक एउटा संस्कारका कुराहरू छन्, विभिन्न किसिमका बालबालिकाका कुराहरू छन्, हामी छुवाछुतका कुराहरू छन्, त्यस्तो पनि छैन। अहिले हामी पुरा हामी वडामा कुनै किसिमको विभेद छैन र सबै हामी मिलिजुली र विभिन्न चेतनामूलक कार्यक्रम गराई अगाडि बढिरहेका छौँ। साथै मेरो वडामा मैले जहाँसम्म अब 2 वर्षको दौरानमा एउटा नमुनाको रूपमा बनाउँछु भनेर मैले सोचिराखेको छु।
ठिक छ। अब हाम्रा युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकलाई वडा नम्बर 10 को वडा अध्यक्षको हैसियतले, चन्द्रपुर नगरपालिकाको एउटा जनप्रतिनिधिको हैसियतले यहाँलाई मनमा लागेको केही कुरा छ भने प्लिज हाम्रा दर्शकहरूलाई सेयर गर्न सक्नुहुन्छ।
युट्युब च्यानल .com है, आज मलाई आम जनताको अगाडि, वडावासीको अगाडि, नगरको वासीको अगाडि जुन एउटा आफ्नो मनमा लागेको कुरा र मैले गरेका जनताको लागि गरेका विकासका कामका कुरा लगायतका कुराहरू मलाई एउटा जनताको अगाडि सेयर गर्ने, बोल्ने, राख्ने जुन एउटा अवसर दिनुभयो, सम्पूर्ण युट्युब च्यानललाई, विशेष गरी हाम्रो पवनजी, उहाँ पहिला हामी साथी नै हुनुहुन्थ्यो होइन, एकदमै खुसी लागेको छ। र साथसाथै म एकदमै वडाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट एकदमै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु म।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यो अवस्थामा पनि यहाँले आफ्नो कार्यव्यस्तताको बावजुद पनि यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।